दर्शक महानुभावहरू नमस्ते, म नारायण कार्की र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय खेलकुदका पूर्व सदस्य सचिव श्री केशब कुमार बिष्टज्यू हुनुहुन्छ। र आज हामी उहाँले राजनीति तथा अन्य क्षेत्रमा पुर्याउनु भएको विशेष योगदानको बारेमा चर्चा परिचर्चाहरू गर्नेछौँ। हवस्, त्यतातिर लागौँ। केशवजी नमस्ते।
नमस्ते।
केशवजी, आज हामी तपाईँको जीवनी सम्बन्धी र राजनीति क्षेत्रमा गर्नुभएको योगदान र उपलब्धिको बारेमा जानकारी लिने प्रयास गरिरहेछौँ। हस्, जानकारी लिउँ है त, धन्यवाद।
मेरो जीवनमा मैले राजनीति, खेलकुद र कलाकारिता झन्डै झन्डै सँगसँगै सुरु गरेँ।
हजुर हजुर, सँगसँगै सुरु गर्नु।
मलाई मेरो विशेष रुचि भनेको तिनवटा क्षेत्रमा, एउटा राजनीति मैले आवश्यकताले गरेँ, होइन, अब कलाकारिता रहरले गरेँ,
हजुर हजुर हजुर
र अब खेलकुद चाहिँ मैले गर्दै जाँदाखेरि होइन, त्यो एउटा समय उमेर अनुसार हिसाबले चाहिँ मैले त्यसमा आबद्ध भएर पछि अब पार्टीले सङ्गठनले मलाई खेलकुदको नेतृत्व गर्ने जिम्मेवारी दियो।
हजुर हजुर हजुर।
राजनीति चाहिँ मैले मेरो घरमा अब दाजुको कारणले एउटा कम्युनिस्ट पार्टीको एउटा प्रभाव थियो।
दाजु
मेरो दाजु रमेश बिष्ट, रमेश बिष्ट दाजु मेरो चाहिँ इटहरीको पहिलो कम्युनिस्ट होइन।
प्रभावशाली हुनुहुन्थ्यो त्यो बेलामा। हजुर,
उहाँ चाहिँ अब 26 सालमा उहाँले नै पूर्व कोशीको एउटा कमिटी पहिलो कम्युनिस्ट पार्टीको सङ्गठनमा निर्माण गर्नुभएको।
बनाउनु। हजुर
त्यसको प्रभाव त मलाई छँदै थियो। पछि मैले आफैले बुझ्दै जाँदाखेरि
हजुर हजुर
कि यो देशमा निरङ्कुश शासन छ, यहाँभित्र हाम्रो जनताको स्वतन्त्रता छैन, जनता अन्यायमा परेका छन्, जनता शोषणमा परेका छन्, यहाँभित्र गरिबी छ, यहाँभित्र अन्धविश्वास छ, यहाँभित्र पछौटेपन छ, शोषण छ र यसलाई अन्त्य गर्नको निम्ति कम्युनिस्ट पार्टी र कम्युनिस्ट विचारधाराले मात्रै सम्भव छ होइन भन्ने कुरा जब मैले बुझेँ, त्यो बेलाको मेरो बाल अब भनौँ न त्यो अब मनोविज्ञानमा कुनै प्रभाव पर्यो।
हजुर। सोचाइ मनोविज्ञानमा।
त्यस कारणले म कम्युनिस्ट आन्दोलन प्रति आकर्षित हुन थालेँ र त्यति नै बेला संजोगले अब विद्यार्थी आन्दोलन सुरु भयो होइन।
हजुर
अब तत्कालीन नेकपा माले अन्तर्गत रहेको अनेरास्ववियु र अन्य विद्यार्थी सङ्गठनहरूले जब विद्यार्थी आन्दोलन सुरु गरे, त्यो विद्यार्थी आन्दोलनमा हामी त्यसको समर्थनमा हामीले पनि कार्यक्रम गर्न थाल्यौँ।
हजुर
पछि त्यो आन्दोलन सफल भयो र त्यसले स्कुलहरूमा चाहिँ यो विद्यार्थीहरूको सङ्गठन होइन, स्वतन्त्र विद्यार्थी युनियन चाहिँ स्थापना गर्न पाउने व्यवस्था गरेपछि हामी स्कुलमा सङ्गठन बनाउनुपट्टि लाग्यौँ र म अनेरास्ववियुको पहिलो प्राक जनता स्कुलको प्राकको सदस्य भएर त्यसमा चाहिँ बालकृष्ण कार्की जुन गायक हुनुहुन्छ नि, बालकृष्ण कार्की संयोजक, म अब रामप्रसाद चौलागाई, त्यस बेलामा चाहिँ के भने पवित्रा नेउपाने लगायतका केही साथीहरू भएर हामीले प्राक गठन गऱ्यौँ र हामीले तत्कालीन स्वतन्त्र विद्यार्थी सङ्गठनमा पनि हामीले रामप्रसाद चौलागाईलाई सभापतिमा जितायौँ, अथवा अखिलको उम्मेदवारलाई जितायौँ।
हजुर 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 हजुर। बालकृष्ण कार्की। यो कति सालको कुरो होला?
यो 36 सालको कुरा हो।
36 सालको कुरा हो।
36 सालको लगभग 36 सालको मुभमेन्ट जब सफल भयो पछि त्यसपछि म सेन्टक भएँ।
हजुर
म स्कुल हाई स्कुल चाहिँ के अरे पास भइसकेपछि पनि एउटा हामीले यो राजाको जन्मोत्सव, त्यो शुभ जन्मोत्सव भन्थे, वीरेन्द्रको जुन शुभ जन्मोत्सव मनाउनलाई 14 गते जुन पुस 14 गते कार्यक्रम राखिएको हुन्थ्यो, त्यसको विरुद्धमा हाम्रो अनेरास्ववियुका मागहरू राखेर, विद्यार्थीका मागहरू राखेर मैले नै भनौँ न पोस्टर बनाएको, पुलिसको जिस्ता जिस्ता पुलिसको ल्याउने र त्यहाँ मागहरू नाराहरू लेख्ने, दिनभरि लेख्यौँ र राति चाहिँ त्यसलाई के अरे बोकेर हामी त्यो राजाको जन्मोत्सव मनाउने जुन पोस्टर छ नि, राजाको जन्मोत्सव मनाऊ भन्ने पोस्टरलाई छोप्दै हाम्रा चाहिँ मागहरू राख्दै हामी चाहिँ राति 9:30 10 बजीतिर यो इटहरी अब त्यस्तो थिएन, त्यो सानो थियो इटहरी त, हामी यता दक्षिण लाइनबाट सुरु गरेर हामी चाहिँ यो हाटखोला टाँस्दै टाँस्दै गएर फेरि उता घुमेर यता यो अहिलेको थाना अगाडि आएर नगरपालिका अगाडिको गुम्ती थियो एउटा, त्यो गुम्तीमा टाँस्दा टाँस्दै हामीलाई गस्तीले भेट्यो।
हजुर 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 हजुर। सानो थियो त्यो थाना अगाडि पक्रियो।
एकपल्ट अगाडि गस्तीले हामीले यहाँ विराटनगरमा टाँस्दाखेरि, यो सुजाने बाटोमा टाँस्दाखेरि पनि देखेको थियो।
हजुर।
तर त्यो बेलामा उनीहरूले पनि अब त्यो बेलाको प्रहरीको चेतना पनि त्यस्तै नै हुन्थ्यो, उनीहरू पनि कुरा बुझ्दैन थिए। त्यहाँ टाँसेको देखेँ, अब के पनि होला केटाकेटीले के भने उनीहरूले खासै वास्ता गरेन, पछि यिनीहरूले कहीँ रिपोर्ट गरे होला, सोधे होला होइन।
बुझ्दैन थियो।
र फेरि पछि गएर अहिले यिनीहरूले ठहर गरे कि यो चाहिँ राजा विरोधी काम रहेछ भनेपछि हामीलाई समातेर लिएर तत्कालीन चाहिँ प्रहरी थाना भन्थ्यो त्यो बेला, त्यहाँ हामीलाई राखियो, यातना दिइयो होइन।
हजुर हजुर
हामी चारजना, म, दिवंगत दानबहादुर फुरेल जो चाहिँ राष्ट्रिय विद्यार्थी क्लबको सभापति पनि हुनुहुन्थ्यो होइन, मेरो साथी, अनि त्यस्तै गरी मोहन भण्डारी, हिरा आचार्य र दिपेन्द्र कार्की, दिपेन्द्र कार्की चाहिँ अहिले रङ्गेलीतिर बस्नुहुन्छ क्यारे।
हजुर।
अनि हामी चारजनालाई चाहिँ के अरे गिरफ्तार गरिएर चरम यातना दियो होइन।
ए ए
अब रिभल्भर समेत देखाइयो हामीले चाहिँ, कन्सिटमा पेस्टल दागियो, तँलाई तिमीहरूलाई कसले हरायो, तिमीहरूको नेता को भन्ने होइन।
हजुर
अब हामीलाई त्यो बेलामा खास यो काम अराउने चाहिँ नेता चाहिँ काजी फुयाल हुनुहुन्थ्यो, काजीलाल फुयाल।
हजुर
तर हामीले नाम भनेनौँ। हामीले के भने नेताको नाम भन्नु हुँदैन भन्ने चाहिँ हामीलाई त्यो ज्ञान थियो, त्यो चेतना थियो।
हजुर
हामीले नेता भनेनौँ, हामीले कुटाइ खायौँ, यातना खायौँ होइन, टर्चर खायौँ, तर हामीले नेताको नाम भनेनौँ। त्यही नभनेको कारणले गर्दाखेरि हामीले बढी चाहिँ के अरे यातना दियो। र राति सायद 11 11:30तिर हुनुपर्छ, 39 कार्यालयबाट गाडीसमेत मगाइयो होइन।
ए हजुर
गाडी मगाइयो, गाडी आयो बाहिर, त्यो बेला गाडी थिएन यहाँ थानामा। अनि तिमीहरूलाई पनि सुखानीमा चाहिँ तिमीहरूको नेताहरूलाई मारे जस्तै होइन,
डर देखायो एकदम।
तिमीहरूलाई पनि हामी चाहिँ अब यो झाडीमा लगेर मार्छौँ भनेर चाहिँ के बन्दुक पनि देखायो, गाडी मगायो होइन। हामीलाई चाहिँ के अरे गाडी चढाउन खोज्यो, तर हामीले नाम भनेनौँ।
हजुर
तर
पुरै डर देखायो।
डर देखायो, यातना दियो धेरै, हामीले अब चाहिँ धेरै टर्चर दियो होइन। तर हामीले चाहिँ के भने अब चारैजनाले नाम भनेनौँ।
हजुर
नभनेपछि हामीलाई चाहिँ के भने भित्र थुनियो, त्यसपछि गाडी फर्कियो। सायद हामीलाई त्यो अब तर्साउन ल्याएको थियो कि अथवा पछि चाहिँ के भने अलि नाबालक देखेर हो कि होइन।
हजुर
अब उनीहरूले भन्न चाहिँ भने, तर रिभल्भर पनि कन्सिडरमा पनि लगाए, हामीले गोली ठोक्ने ठोक पनि भन्यौँ होइन।
लगाए
तर त्यो अब गोली ठोक्ने मार्ने काम चाहिँ त्यो बेला गरेनन्। अब सायद हामी नाबालक देखेर पनि होला, हामी किनभने त्यो बेलामा अब 14, 15, 16 वर्षका थियौँ।
गरेन सानो देखेर।
भोलिपल्ट जब विद्यार्थीहरूले थाहा पाए, हाम्रो साथीहरूले, अनि त्यहाँबाट स्कुलबाट पनि नारा जुलुसहित विद्यार्थीहरूले कार्यक्रम गर्न थाले। अनि सबैतिर चौतर्फी दबाब पनि आयो, प्रेसर पनि आयो। थाना घेर्न चाहिँ विद्यार्थीहरू निस्केपछि अनि हामीलाई कागज गराएर छोडियो होइन।
हजुर हजुर
त्यसपछि अब चाहिँ हामी बढी चाहिँ के भने सङ्गठनमा आबद्ध भएर काम गर्न थाल्यौँ। तर अब त्यो सङ्गठनभन्दा हामी म बाहिर गइसकेको थिएँ, स्कुल छोडिसकेको थिएँ भनौँ न, एसएलसी दिइसकेको थिएँ।
हजुर
अनि पछि चाहिँ के भने अनुराग सुबीमा अब स्कुल बाहिर भए पनि आबद्ध हुँदै गइयो र यसरी चाहिँ के भने राजनीतिमा प्रवेश गरियो होइन।
हजुर
त्यसपछि जनसङ्ग्रह बेला पनि हामीले अब मेरो दाजु चाहिँ अब म चाहिँ अनुराग सोबी भनेको चाहिँ तत्कालीन नेकपा माले अन्तर्गतको विद्यार्थी सङ्गठन रहेछ होइन, अनुराग सोबी पाँचौँ भन्थ्यौँ।
हजुर हजुर
तर त्यो मलाई चाहिँ के भने कम्युनिस्ट पार्टी अब धेरै हुन्छन् होइन भन्ने चाहिँ मलाई त्यो ज्ञान भइसकेको थिएन।
थिएन।
कम्युनिस्ट पार्टी एउटै होला होइन, यो विद्यार्थी सङ्गठन पनि कम्युनिस्ट पार्टी अन्तर्गतको हो, मेरो दाजु पनि त्यही कम्युनिस्ट पार्टीको हो।
हजुर
म एउटा मजदुर सङ्गठनको चाहिँ 35 सालमा पानी पियामा मजदुर सङ्गठन बनाउँदाखेरि पनि म गएको थिएँ होइन।
हजुर
त्यो अब मेरो दाजुकै पहलमा चाहिँ मजदुर सङ्गठन स्थापना भएको होइन। अनि त्यतिखेर पनि मैले नेताहरूका कुरा सुनेको थिएँ। तर मलाई के थियो भने कम्युनिस्ट पार्टी भनेको एउटै होला भन्ने लागेको थियो, तर वास्तवमा चाहिँ कम्युनिस्ट पार्टी फरक रहेछ।
हजुर
मेरो दाजु चाहिँ नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी समूह मनमोहनको पार्टी आउनुहुँदो रहेछ, म चाहिँ विद्यार्थी सङ्गठन नेकपा मालेमा आबद्ध रहेछु।
हजुर
तर थाहा नभएकोले मलाई चाहिँ के अरे कम्युनिस्टको कार्यक्रम भयो म कुदिहाल्ने।
ए
अनि जनसङ्ग्रह पनि के भने अब तत्कालीन नेकपा मालेले जनसङ्ग्रह बहिष्कार गरेको होइन।
पुगिहाल्ने। हजुर
तर अब नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीहरूले चाहिँ मनमोहन अधिकारीको पार्टी चाहिँ जनसङ्ग्रहमा सहभागी भएको होइन।
मालेले बहिष्कार गर्नुको अर्थ चाहिँ के रहेछ त त्यतिखेर?
होइन गर्नुको कारण
जानुपर्छ भन्ने।
जनसङ्ग्रहबाट धाँधली हुन्छ, जनसङ्ग्रहबाट चाहिँ के हो भने पञ्चायतले हामीले जित्न दिँदैन र जनसङ्ग्रहबाट कङ्ग्रेससँग मिलेर जाँदाखेरि क्रान्ति सम्पन्न हुँदैन होइन भन्ने चाहिँ तत्कालीन मालेलाई यो धोका हो जनसङ्ग्रह भन्ने त्यो पार्टीको निर्णय रहेछ।
हजुर
तर म त्यो बेला सबै कुरा बुझ्दिनथेँ, खालि म चाहिँ के भने अब बहुदलको पक्षमा लागेर मैले एउटा बाल नेताको रूपमा बाल सङ्गठन बनाएर होइन 20-22 जनाको एउटा हाम्रो चाहिँ के भन्छ एउटा समूह थियो, ईश्वरी पराजुली, शङ्कर कार्की लगायतको एउटा चाहिँ तत्कालीन साथीहरूको एउटा समूह थियो।
हजुर
म अलिक सानोदेखि नै म खेलकुदमा अब यो कलाकारितामा विभिन्न एक्टिभिटीमा चाहिँ सहभागी भएको, अब चोकमा चोकमा चाहिँ भएको कारणले म अलिक बढी यो चिरपरिचित भनौँ न त्यो समूहमा म अलिक लोकप्रिय थिएँ र मसँग साथीभाइको सर्कल पनि ठुलै हुन्थ्यो होइन।
त्यो समयमा। हजुर
म अलिकति सानोदेखि बोल्ने गर्ने, भाषण गर्ने, हिँड्ने, नाटक खेल्ने, अब लेख्ने होइन, यस्तो कुरामा अलिकति एक्स्ट्रा एक्टिभिटीमा।
अभिनय क्षेत्रमा पनि तपाईँ हुनुहुन्थ्यो, त्यस कारणले धेरैभन्दा धेरै मान्छेहरूले तपाईँलाई चिन्थे होइन?
अनि अभिनय त मैले सानोमै म 7 क्लास पढ्दा नै मैले नाटक इटलीमा नाटक खेलेको होइन।
हजुर हजुर
त्यो नाटक कोही किन बर्बाद होस् भन्ने नाटक होइन, त्यसमा नाटकमा मैले ध्रुवे भन्ने चकचके रोल थियो।
ए
तर पछि
यस्तै प्रभावले गर्दाखेरि तपाईँलाई धेरैभन्दा धेरै मानिसले चिन्दथे त्यो बेला।
चिन्थेँ म अलि माइकिङ पनि गर्दै हिँड्ने होइन, अनि हरेक खेलकुदमा सहभागी हुने,
हजुर हजुर
नाच्ने पनि होइन।
जहिले पनि फ्रन्ट लाइनमा हुनुहुन्थ्यो।
म इटलीमा चाहिँ म चर्चित मान्छे पर्थेँ, भने सानो बाल्य अवस्थादेखि नै म चर्चित पर्थेँ।
हजुर
अनि सानैदेखि पनि फेरि व्यवसाय पनि गर्ने, आयोजन पनि गर्ने होइन, म पेन्टिङ पनि गर्ने, अनि अब फिल्म पनि हेर्न पनि चाहिँ धेरै हेर्नुपर्ने।
हजुर हजुर
त्यो समयमा जे जे चाहिँ के भने अब चल्ता पुर्जा मान्छेले जे गर्छ नि होइन, अब त्यो गर्ने कुरामा म चाहिँ भएकोले गर्दाखेरि म इटलीमा समयअनुसारको होइन, बाल्यकालमा बाल्य अवस्थाको, किशोर अवस्थामा किशोर अवस्थाको होइन, युवामा युवा हुँदाखेरिको चाहिँ म एउटा चाहिँ यहाँ इटहरीको एउटा चाहिँ चर्चामा आइरहने भित्र पर्थेँ।
हजुर समयअनुसारको। हजुर
त्यस कारणले पनि मसँग साथीहरूको सर्कलको क्लबहरू बनाउने होइन, क्लबहरू खोल्ने, पुस्तकालय खोल्ने होइन, अब विभिन्न भनौँ न त्यो बेलामा अब हाम्रो समूहले जे गर्न सकिन्थ्यो त्यो गर्ने कुरामा म अगाडिको दस्तामा पर्थेँ।
हजुर हजुर हजुर
त्यस हिसाबले चाहिँ के भने जनसङ्ग्राम मैले वैशाख 17 गते त्यहाँ गच्छामा एकजना किसान नेता केदार भट्टराईलाई त्यहाँ तत्कालीन मण्डलीहरूले, भनौँ न पञ्चायतका मण्डलीहरूले हत्या गरेपछि त्यो
हजुर। ओहो।
तत्कालीन शहीदको चाहिँ लासलाई हामीले यहाँ कोशी अञ्चल अस्पतालबाट पोस्टमार्टम गरेर विराटनगरबाट ल्याएर इटहरीमा परिक्रमा गरेर वैशाख 17 गते जनसङ्ग्रामको अन्तिम दिन, प्रचारको अन्तिम दिन कमरेड भरतमोहन अधिकारीले प्रमुख वक्ता भएको कार्यक्रममा मलाई पनि बालनेताको रूपमा भाषण गर्न लगाइएको थियो।
हजुर।
अर्थात् म त्यतिखेर भाषण गर्थेँ, मलाई चाहिँ के भने भाषण गर्न लगाइएको थियो।
कमरेड। हजुर। त्यो बेलामा भरतमोहन पनि आउनुभएको थियो,
भरतमोहन अधिकारी नै त्यो कार्यक्रमको प्रमुख वक्ता हुन्थ्यो।
प्रमुख वक्ता हुनुहुन्थ्यो।
मलाई याद भएसम्म भरतमोहनले बोल्नुभयो, प्रमोद श्रेष्ठले बोल्नुभयो होइन, एकजना अर्को मलाई यतैतिरको किसान नेता हुन्थ्यो पारीको, अनि उहाँले बोल्नुभयो र अनि मैले बोलेको। अनि मैले पनि त्यो बेलामा भाषणै गरेको औपचारिक रूपमै। मलाई चाहिँ के भने बालनेता भनेर सम्बोधन गरेर एउटा ड्रम थियो यो चोकमा, त्यो अहिले यस्तो छैन चोक होइन, अहिले यस्तो वीरेन्द्रको शालिगहरू थिएन।
हजुर हजुर।
त्यो चोकको नाम पहिला जागृति चोक थियो।
थिएन त्यतिखेर।
त्यो जागृति चोक भने पनि मेरो दाजुले राखेको नाम थियो होइन।
हजुर। ए, जागृति चोक नै नामै त्यो।
यो जागृति क्लब, जागृति नामै जागृति चोक थियो।
ए, पछि क्लब भयो।
जागृति क्लब, जागृति क्लबको नाम पनि जागृति र यो चोकको नाम पनि जागृति।
अनि
जागृति भनेको चाहिँ प्रोग्रेसिभ शब्द हो नि त, त्यो कम्युनिस्टहरूले चाहिँ राखेको शब्द हो,
प्रोग्रेसिभ शब्द हो। त्यो बेलामा अलिकति प्रोग्रेसिभ।
प्रोग्रेसिभ शब्दबाट भएको। पछि चाहिँ के जब यहाँ राजाको भ्रमण भयो अनि यही राजाको भ्रमण भइसकेपछि यो राजा वीरेन्द्रको नाममा प्रतिमा राख्ने भनेर होइन, राजा जिउँदै हुँदै राजाको प्रतिमा राखियो।
हजुर। हजुर
यद्यपि त्यो बेला विवाद परेको थियो कि मतलब जिउँदा हुँदैखेरि राख्ने नराख्ने भन्ने कुरामा।
हजुर हजुर।
पछि जब राजा वीरेन्द्रको प्रतिमा यहाँ स्थापित गरियो त्यसपछि मात्रै यसको नाम वीरेन्द्र चोक भयो होइन।
हजुर। ए,
अब अहिले त यसको नाम यही भन्ने मलाई लाग्छ आधिकारिक त्यस्तो राखिएको छैन होइन।
छैन। हजुर
पहिला जागृति चोक थियो, त्यो बेलामा यो कम्युनिस्टहरूको शब्द भयो भनेर चाहिँ के अरे त्यहाँ वीरेन्द्रको प्रतिमा राखियो र वीरेन्द्र प्रतिमा राखेपछि वीरेन्द्र चोक भयो।
हजुर
हो, त्यो वीरेन्द्र चोकमा चाहिँ मैले त्यो बेलामा भाषण गरेको थिएँ। भाषण के भन्ने अब त्यो 2-4 मिनट बोलियो होला, मतलब त्यो बोलेको थिएँ, वक्ताको रूपमा बोलेको थिएँ, विद्यार्थी बालनेताको रूपमा।
हजुर हजुर
यसरी चाहिँ के राजनीतिमा प्रवेश गरियो। पछि चाहिँ अन्धराष्ट्रिय आबद्ध भइयो। त्यसपछि म काठमाडौँ पढ्न गएँ।
हजुर
42 सालमा म काठमाडौँ चाहिँ पढ्न गएँ। पढ्न क्रममा अब आर्थिक अवस्थाको कारणले जागिर खाएर पढ्नुपर्ने भयो।
हजुर
जागिर खाइसकेपछि यता यस्तो सङ्गठनप्रतिको चाहिँ अन्धराष्ट्रियको आबद्धता चाहिँ टुट्यो होइन।
हजुर। टुटो अलिक कम।
काठमाडौँ जाने बित्तिकै टुट्यो, किनभने काठमाडौँमा म प्राइभेट कलेज पढेँ, प्राइभेट कलेजमा सङ्गठन थिएन होइन।
हजुर हजुर। सङ्गठनै हुँदैन त्यहाँ त।
नभइसकेपछि त्यहाँ अन्धराष्ट्रियसँग लिङ्क भएन। अब त्यो खालको अहिले जस्तो चाहिँ नेटवर्क पनि त्यो बेलामा थिएन।
थिएन, हातमा मोबाइल पनि थिएन।
फेरि म अलिकति के भने अहिले पछि बुझ्दाखेरि म चाहिँ अलिकति शङ्का घेरामा परेको छु क्या, किनभने म दाजु मार्क्सवादी, म चाहिँ पाँचौँमा भनेपछि अलिक तालमेल नमिलेर पनि मैले सम्पर्क नपाएको छु।
हजुर।
तर आफै मैले सम्पर्क खोज्दै मैले पछि म कर्मचारी भइसकेपछि मैले कर्मचारी सङ्गठनमा गएर काम गरेँ।
हजुर हजुर
मैले आफै सम्पर्क खोजेँ होइन, कर्मचारी सङ्गठनमा काम गरेँ।
हजुर हजुर
कर्मचारी पछि त्यसपछि आन्दोलन चाहिँ 46 सालको आन्दोलनमा हामी सहभागी भयौँ। मतलब अहिले अब त्यो बेलामा हामी आधिकारिक अब त्यस्तो पार्टीको कार्यक्रमबाट हामी परिचालित नभए पनि हामी स्वतःस्फूर्त हाम्रो चाहिँ अब प्रोग्रेसिभ युवाहरू होइन, अनि हाम्रो कर्मचारी सङ्गठनभित्र भएका चाहिँ युवाहरूलाई नेतृत्व गरेर हामीले 300 350 कर्मचारी भएको केन्द्रीय तथ्याङ्क विभागबाट हामीले जुलुस निकालेर चैत्र 24 गते शुक्रबारको दिन थियो, 3 बजीदेखि हामीले जुलुस निकालेर हामी चाहिँ के अरे अहिले महेन्द्रको शालिग जहाँ चाहिँ ठुलो घटना घट्यो होइन, संस्कृत विद्यालय अगाडि हो, त्यो चाहिँ हामीले ठुलो कर्मचारीको चाहिँ के अरे परिचालन गरेर हामीले त्यो चैत्र 24 गतेको आन्दोलनमा सहभागी भयौँ।
हजुर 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 हजुर।
हाम्रै छेउका साथीहरू गोली लगाएर लडे होइन, त्यहाँ ठुलो गोली चल्यो, धेरै साथीहरूको चाहिँ घाइते भए, मृत्यु भए, शहादत प्राप्त गरे।
हो, भनेपछि त्यहाँ आन्दोलनै भएको थियो ठुलो।
अनि चैत्र 24 गतेपछि कर्फ्यू लाग्यो, कर्फ्यूपछि चाहिँ के अरे 46 सालको चाहिँ बहुदल घोषणा भयो होइन।
हजुर
अनि बहुदल भइसकेपछि हामीले फेरि कार्यालयहरूमा सङ्गठन बनाउन पायौँ। म त्यहाँ चाहिँ के अरे कर्मचारी सङ्गठनको सभापति पनि भएँ, अध्यक्ष भएँ भनौँ न।
हजुर हजुर
चुनावै लडेर त्यहाँ कङ्ग्रेस समर्थकहरूको र तत्कालीन चाहिँ के अरे पार्टी अब एमाले समर्थकहरूको चाहिँ बिचमा चुनाव भएर म चाहिँ एमालेको चाहिँ समर्थककोमा उठेको कर्मचारीको अध्यक्षमा म अत्यधिक बहुमतले विजय पनि भएँ।
हजुर
त्यसपछि कर्मचारी सङ्गठनमा आबद्ध भइयो। त्यसपछि म अब त्यो सँगसँगै म फेरि के अरे काठमाडौँ गइसकेपछि पनि म कलाकारितामा होइन, म चाहिँ मेरो कलाकारिताको एउटा इच्छा अब अभिनय गर्ने, नाटक खेल्ने, जुन यहाँ इटहरीमादेखि नै एउटा भोग जागेको थियो नि होइन, त्यो रहर पुरा गर्न पाइएको थिएन।
हजुर हजुर। जागेको थियो। हजुर
म जागिर पनि खाने, कलेज पनि पढ्ने र बेलुकाको समयमा, बिहानको समयमा चाहिँ कहिले बिहान कहिले बेलुका चाहिँ म ट्रेनिङ पनि लिन थालेँ, यो एक्टिङको ट्रेनिङ लिन थालेँ।
हजुर।
हरिहर शर्मा मेरा गुरु, ख्यातिप्राप्त अभिनेता हरिहर शर्माको The Nepal theatre भन्ने एउटा संस्था थियो, त्यहाँ चाहिँ म अभिनयको ट्रेनिङ लिन थालेँ।
ए हजुर।
त्यसपछि त्यहीँबाट हामीले नाटक गर्न थाल्यौँ होइन।
हजुर। हजुर।
राष्ट्रिय नाट्य महोत्सव भन्ने हुन्थ्यो, त्यहाँ गर्न थाल्यौँ। त्यसपछि गएर प्रज्ञा प्रतिष्ठानमा, त्यसपछि मैले 46 सालमै कृष्णप्रसाद भट्टराई चाहिँ प्रधानमन्त्री भएको बेलामा योजना आयोगले ड्रामा कम्पिटिसन गराएको, कृष्णप्रसाद भट्टराईको हातबाट मैले गोल्ड मेडल पनि पाएको छु होइन।
हजुर।
अनि त्यस्तै गरेर म 48 सालको नाटकको उत्कृष्ट डाइरेक्टरको रूपमा पनि म पुरस्कृत भएको छु होइन।
हजुर। हजुर।
त्यो बेलामा भिडियो फिल्म, नाटकहरू, अब टेलिफिल्महरू, अनि इटहरीको टेलिफिल्म खेल्ने पहिलो कलाकार हो म।
हजुर। त्यो खेल्नु भएको छ नि त्यतिखेर पनि?
मैले 45 सालमा मैले टेलिफिल्म, 42 सालमा टेलिभिजन आयो,
हजुर।
इटहरीमा टेलिभिजन मैले विचारमा 43 सालतिर आयो होइन, 43-44 सालतिर आएको मैले 45 सालमै टेलिफिल्म खेलेर म इटहरीको पहिलो टेलिफिल्म खेल्ने कलाकार हो होइन।
त्यो बेलामा क्यामेराहरू पनि सबै इक्विपमेन्टहरू जुटाउनु भएको थियो एडिटिङ गर्ने होइन?
होइन, उहाँ खेलेको, काठमाडौँ खेलेको।
हजुर।
काठमाडौँमा चाहिँ के अरे अब त्यो त व्यावसायिक थियो नि त संस्थाहरू होइन, अलिकति भाडामा इक्विपमेन्ट भाडामा लाउने थियो होइन।
ए हजुर।
त्यो बेलामा नै मैले चाहिँ हरिहर शर्माको चाहिँ एसिस्टेन्ट डाइरेक्टर र मैले टिका पहाडीसँग को समकक्षी भएर मैले एउटा डक्टरको रोल गरेको थिएँ 45 सालमा।
हजुर। हजुर। ए नाटकमा?
अनि टेलिफिल्ममा इटहरीको पहिलो टेलिफिल्म कलाकार हो।
ए टेलिफिल्ममा?
नाटकमा त मैले
ए ए
44 सालदेखि नै नाटक खेल्दै गएँ, राष्ट्रिय नाटक प्रतियोगितामा भाग लिएँ, पुरस्कार पाएँ, गोल्ड मेडल पाएँ, डाइरेक्टरमा चाहिँ पुरस्कार पाएँ होइन।
गर्दै रहनु भएको थियो? हजुर।
अनि 45 सालदेखि नै मैले चाहिँ टेलिफिल्म खेल्दै गएँ, भिडियो फिल्म खेल्दै गएँ, कर्मयोद्धा भन्ने भिडियो फिल्म खेलेँ। त्यसपछि गएर अब भिडियो फिल्म, नाटक, टेलिफिल्म धेरै खेलियो, बनाइयो। त्यसपछि म ड्रामा कम्पिटिसनमा उत्कृष्ट डाइरेक्टर भइसकेपछि मलाई डाइरेक्टर हुने चाहिँ रहर जाग्यो र मैले चाहिँ के भने डाइरेक्सन पढ्नलाई, फिल्म डाइरेक्सन पढ्न भनेर म विदेश गएँ।
हजुर।
म बेला मेरो सुब्बाको जागिर थियो, 42 सालदेखि 48 सालसम्म जागिर खाएर मैले जागिर राजीनामा दिएर म चाहिँ फिल्म डाइरेक्सन पढ्न भनेर जर्मन गएँ।
ए हजुर। ए एकचोटि जर्मन पनि जानुभएको थियो?
त्यही त फिल्म डाइरेक्सन पढ्न भनेर गएको थिएँ। तर पछि अब आर्थिक अवस्थाको कारणले, समयको कारणले, भाषाको कारणले होइन, त्यो फिल्म डाइरेक्सन पढ्न नसक्ने अवस्था आयो।
हजुर।
मैले बुझ्दा पुरा पुरा बुझिनेछु होइन, अब अङ्ग्रेजी चलिहाल्छ भन्ने हिसाबले गएँ।
ए
तर त्यहाँ अङ्ग्रेजी भाषामा चाहिँ के भने होइन, त्यहाँको आफ्नो भाषा डच भाषामा चाहिँ के भने पढाइ हुँदो रहेछ होइन।
हजुर। डच भाषामा?
अब त्यो डच भाषा सिक्नलाई मैले चाहिँ के भने 3 वर्ष अरू त्यो भाषा सिक्नु पऱ्यो होइन। अब यी सबै कुराहरूले गर्दाखेरि मैले चाहिँ त्यो फिल्म डाइरेक्सन पढ्न पाइनँ। त्यहाँको त्यसको फी होइन, त्यहाँ बस्नको समस्या, फेरि म अलरेडी म्यारिड त्यो बेलामा चाहिँ के भने मेरो केटाकेटी भइसकेका थिएँ, घर परिवार छोडेर लामो समय बस्ने नसक्ने अवस्था देखिएन र आर्थिक अवस्थाले पनि धानेपछि नधानेपछि गइ त हालियो जागिर छोडेर।
हजुर। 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 हजुर।
अनि अब अरू अरू चाहिँ के भने कामहरू गरेर अलिकति आय आर्जन गरेर म फेरि 50 सालमा नेपाल फर्केँ।
फर्किनुभयो 50 सालमा?
50 सालमा नेपाल फर्केँ, फेरि फिल्ममा लागेँ। त्यसपछि फेरि टेलिफिल्म बनाएँ होइन। त्यसपछि फेरि चाहिँ के भने अब बलिदान भन्ने फिल्ममा पनि खेलेँ होइन।
हजुर।
त्यसपछि आएर 5 वटा फिल्महरू भनौँ न, नौलाउने फुलहरू डाइरेक्सन गरेँ,
बलिदान यही निर्माण भएको थियो पूर्वमा?
त्यो फिल्ममा पनि मैले खेलेँ।
ए
त्यसपछि गएर बस्ती मलाई खोजिरहेछ भन्ने, नौलाउने फुलहरू भन्ने होइन, आभास भन्ने, मतलब थुप्रै टेलिफिल्महरू चाहिँ के भने त्यो बेला निर्माण गरेँ।
हजुर।
त्यसपछि मैले फिल्म स्टुडियो पनि खोलेँ, त्यो इक्विपमेन्टहरू चाहिँ हायर दिने, आफ्नै चाहिँ प्रोडक्सन गर्ने, एडिटिङ गर्ने स्टुडियो पनि खोलेँ, अल्फा भिजन भन्ने समूहमा।
हजुर। हजुर। हजुर।
त्यसरी गरिसकेपछि पछि फेरि अब यो कलाकारिता क्षेत्रबाट चाहिँ मलाई सन्तुष्टि त्यति भएन होइन।
भएन।
जुन खालको सफलता प्राप्त गर्नुपर्ने हो त्यसमा चाहिँ के भने मलाई अलिकति आशंका भएर अब कस्तो भने न हिरो हुने न चाहिँ के भने अब न चरित्र अभिनेता हुने, अलिक फेरि अब आय आर्जन पनि कम हुने, फिल्मै कम बन्ने होइन। त्यो हिसाबले म चाहिँ फेरि इटहरी फर्केँ।
हजुर।
अनि फेरि अलिक राजनीतिमा चाहिँ बढी चासो हुने, त्यहाँ बस्दाखेरि पनि म जनसाक्षी मञ्चमा आबद्ध भएर काम गरेँ।
हजुर। हजुर।
जनसाक्षी मञ्चको बाट हामीले विद्रोह भन्ने नाटकहरू चाहिँ के भने गर्ने, अनि एउटा मिरमिरेमा भन्ने चाहिँ 51 सालको सरकार हुँदाखेरि राष्ट्रिय जनसाक्षी मञ्चको लागि मैले आफैले निर्देशन गरेर आफैले लेखेर आफैले खेलेर पनि टेलिफिल्म जुन चाहिँ 11 पल्टसम्म चाहिँ के भने टेलिभिजनबाट प्रसारण भएको थियो, मिरमिरेमा भन्ने, मिरमिरेमा भन्ने त्यो 11 पल्टसम्म प्रत्येक वर्ष को चैत्र 24 गते त्यो टेलिफिल्म प्रसारण हुन्थ्यो।
हजुर। मिरमिरेमा भन्ने।
पछि गणतन्त्र आएपछि मात्रै त्यो देखाउन बन्द भयो। त्यो मैले लेखेर मैले खेलेको, मैले चाहिँ के भने डाइरेक्सन गरेको क्रान्तिकारी कसरी 46 सालको जनआन्दोलन कसरी भयो भन्ने कुराको त्यो फिल्मबाट त्यो प्रस्तुत गरिएको थियो क्या, त्यो बेलाको परिवेशलाई होइन।
ए त्यो पनि क्रान्तिकारी विचारको थियो नि त होइन? हजुर। त्यहाँ देखाइएको थियो। हजुर। त्यो बेलाको परिवेशलाई त्यो प्रतिनिधित्व गर्थ्यो त्यो फिल्मले, त्यो टेलिफिल्मले।
नारा जुलुस यस्तो उस्तो भन्दा पनि त्यो बेलाको त्यो इन्भाइरोमेन्ट के थियो, कसरी मान्छे चाहिँ आन्दोलनमा लागेका थिए होइन भन्ने कुराको एउटा घरको परिवारको चित्रणबाट अनि मिरमिरेमा भनेको मतलब मिरमिरेमा जुन जुन उज्यालो आयो होइन, त्यसको त्यहाँ साङ्केतिक रूपमा टेलिफिल्म बनाएको थिएँ।
हजुर हजुर
पछि 50 सालदेखि 53 सालसम्म के अरे 52 सालको अन्तिमसम्म म चाहिँ के अरे त्यहाँ 2 वर्ष अरू यो कलाकारिता क्षेत्रमा सङ्घर्ष गरेँ र कलाकारिताको माध्यमबाट मैले पार्टीलाई सहयोग पनि गरेँ।
हजुर
म यो फिल्म प्रविधि, यो नाट्य प्रविधि जानेको बुझेको पार्टीभित्रको थोरै मान्छेभित्र पर्थेँ होइन।
हजुर
अनि म राष्ट्रिय नाट्य मञ्च भन्ने एउटा चाहिँ के अरे संस्था थियो, त्यसको पनि सचिव पनि भएर काम गरेँ। मतलब विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुँदै बसिरहेको थिएँ। त्यसपछि म चाहिँ अब 52 सालको अन्तिममा म आफ्नो चाहिँ के भने इटहरी फर्केँ र इटहरीमै रहेर मैले एउटा सिनेमा हल पनि अब बनाउन थालेँ विराट चोकमा र म यहाँ पार्टीमा सङ्गठनमा आबद्ध भएँ।
हजुर
र आउने बित्तिकै मैले चाहिँ के भने यो युवा सङ्घ नेपाल भन्छ अहिले, त्यो बेलामा प्रजातन्त्री राष्ट्रिय युवा सङ्घ नेपाल भन्छ, त्यसको नगरको अध्यक्ष भएर म काम गरेँ र प्रजातन्त्री राष्ट्रिय युवा सङ्घ नेपाललाई अब 2-3 महिनामै हामीले यसरी स्थापित गऱ्यौँ कि ठुलो लहर एउटा चाहिँ युवाहरूको लागि आबद्ध गर्ने, युवाहरूका मुद्दाहरूलाई, युवाहरूका सवालहरूलाई उठाउने होइन र आन्दोलित गर्ने, पार्टीलाई चाहिँ किन सहयोग पुर्याउने, रचनात्मक कामहरू, सृजनात्मक कामहरू गर्ने गऱ्यौँ हामीले।
हजुर हजुर हजुर
र हामी त्यो बेलामा निकै छोटो समयमा प्रजातन्त्री राष्ट्रिय युवा सङ्घ नेपाललाई स्थापित गऱ्यौँ र नेपालकै सबभन्दा शक्तिशाली र नेपालको सबैभन्दा चाहिँ के भने लोकप्रिय र नेपालकै सबैभन्दा सफल नगर कमिटी भनेर हामी पुरस्कृत पनि भयौँ होइन।
हजुर हजुर
र ठुलो एउटा युवा पङ्क्तिलाई हामीले नेतृत्वमा स्थापित गऱ्यौँ। त्यसपछि म यहाँको पार्टीको कमिटीमा चाहिँ आबद्ध हुँदै गएँ। त्यसपछि गएर मैले यहाँ आइसकेपछि पनि विराट चोकबाट एउटा साथीले चाहिँ के अरे टेलिफिल्म बनाउने भनेर उज्यालो अभिव्यक्ति भन्ने टेलिफिल्म बनाएँ, जसमा रेखा थापालाई फर्स्ट क्यामेरामा इन्ट्रोड्युस गरेको मैले हो।
हजुर।
त्यो उज्यालो अभिव्यक्तिमा अहिले चर्चित नायिका थिइन्, उनलाई फर्स्ट टेलिफिल्ममा खेलाउने मान्छे म हो।
ए रेखा थापा भन्ने जुन अहिले नायिका छन्। हजुर।
उज्यालो अभिव्यक्ति भन्ने एउटा फिल्ममा एक सिन थियो, तिनी चाहिँ 8 क्लासमा पढ्थिन् होइन।
ए ए भर्खर सानै रहेछ ऊ पनि, पहिलोचोटि होला त्यो सायद उसको पहिलोचोटि।
तिनलाई चाहिँ के सानै हो, यो चाहिँ तपाईँको कुरा यो 63-64 सालतिर कुरा हो। यो पहिलो क्यामेरा फेस गरेको मेरो टेलिफिल्मबाट मैले डाइरेक्सन गरेको थिएँ, त्यसमा हिरो चाहिँ पुष्प श्रेष्ठ थिए, हिरोनी कविता गेलाल थिइन् होइन।
ए ए हजुर। ए हो हो हो,
त्यसमा चाहिँ पहिलो टेलिफिल्म चाहिँ हिरो पुष्प श्रेष्ठ, कविता गेलाल हिरोइन थिइन्।
पुष्प श्रेष्ठ थिए हिरो। हजुर
अनि तिनलाई चाहिँ रेखा थापालाई एक सिनमा मतलब क्यामेरा फेस गराएको चाहिँ मेरो डाइरेक्सनमा भनौँ न, मैले खोजेको चाहिँ होइन, खोज्न चाहिँ साथीहरूले खोजेको, तर मेरो डाइरेक्सनमा खेलेको मैले।
हजुर। ए ए
त्यसपछि त्यो मेरो अन्तिम फिल्म थियो, फेरि मेरो कलाकारिताको अन्तिम फिल्म त्यही थियो होइन।
हजुर
सायद 53-54 सालको कुरा गर्दैछु म होइन, 53 54 सालतिर हुनुपर्छ मेरो विचारमा।
हजुर।
त्यो टेलिफिल्म चाहिँ के भने मेरो अन्तिम थियो कलाकारितापट्टि चाहिँ। त्यसपछि गएर म पूर्ण रूपमा अब राजनीतिमा आबद्ध भएँ।
पूर्ण रूपमा राजनीतिमा आउनुभयो, फर्किनुभयो।
त्यसपछि म इटहरीको नगर कमिटीको चाहिँ सचिव भनौँ न, त्यो अहिले अध्यक्ष भनिन्थ्यो, त्यो बेलामा नगर कमिटीको प्रमुख चाहिँ म 59 सालमा नगर कमिटीको प्रमुख भएँ होइन। त्यसपछि गएर 61 सालमा जिल्ला कमिटीको सदस्य भएँ।
हजुर
यता युवा सङ्घको पनि म जिल्ला 54 सालमा जिल्लाको अध्यक्ष भएँ।
हजुर
त्यसपछि अञ्चलको चाहिँ संयोजक भएँ। त्यसपछि गएर केन्द्रमा पनि यस्तै 59-60तिर केन्द्रमा गएँ होइन। र 18 वर्ष मैले युवा सङ्घमा काम गरेँ जनसङ्गठनको हकमा चाहिँ।
हजुर
पार्टीमा म नगर कमिटीको चाहिँ के भने सदस्य, नगर कमिटीको सचिवालय सदस्य, नगर कमिटीको सचिव हुँदै जिल्ला कमिटीको सदस्य, जिल्ला कमिटीको सचिवालय सदस्य, अञ्चल कमिटीको सदस्य हुँदै म राष्ट्रिय परिषद सदस्य भएँ 71 सालमा, होइन 70 सालमा हो क्या, राष्ट्रिय परिषद सदस्य भएँ।
हजुर। 70 साल।
त्यसपछि गएर यता नेपाल खेलकुद महासङ्घ मेरो 40 वर्षको उमेर पुरा भएपछि युवा सङ्घ नेपालमा मैले बिदा लिनुपर्ने भयो र मैले 63 साल हो कि 64 सालमा मैले चाहिँ के भने युवा सङ्घबाट बिदा भएर मैले 65 सालदेखि म खेलकुदतिर नेपाल खेलकुद महासङ्घ भन्ने स्थापना भयो र नेपाल खेलकुद महासङ्घको संस्थापक केन्द्रीय सदस्य हुँदै म उपाध्यक्ष हुँदै अहिले म प्रथम उपाध्यक्षको रूपमा अहिले पनि म त्यसमा क्रियाशील छु होइन।
हजुर हजुर हजुर। अहिले तात्कालीन समयमा।
अब खेलकुदमा चाहिँ म भनौँ न 56 सालमा म जिल्ला विकास खेलकुद समितिको उपाध्यक्ष, 63 सालमा पूर्वाञ्चल क्षेत्रीय खेल विकास समितिको अध्यक्ष होइन हुँदै म चाहिँ 72 सालमा 72 सालको असार 9 गते चाहिँ म असार 10 गते म राष्ट्रिय खेल परिषदको सदस्य सचिवमा नियुक्ति भएँ।
हजुर हजुर हजुर।
त्यसपछि 4 वर्षको कार्यकाल समाप्त गरेर फेरि म इटहरी फर्केर अहिले 2 वर्षदेखि चाहिँ म इटहरीमै बसेर इटहरीकै पार्टीको जिम्मेवारी वहन गर्ने क्रममा छु।
कार्यकाल समाप्त भयो। हजुर हजुर
र अहिले चाहिँ यतिखेर चाहिँ अब पार्टीभित्र विद्रोह गरेर हामीले अहिले नयाँ पार्टी स्थापना गरेका छौँ होइन, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी कमरेड माधव नेपालको अध्यक्षतामा।
हजुर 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 हजुर।
र अहिले म त्यो पार्टीमा आबद्ध भएर नयाँ पार्टीको सङ्गठन निर्माण गर्ने क्रममा क्रियाशील छु।
ए हजुर।
क्रियाशील हुनुहुन्छ। अब अहिले एमाले भित्र पनि दुई गुट भइसक्यो, यो कति?
अहिले पार्टी नै दुइटा भइसक्यो, गुट त पहिला थियो, अहिले त पार्टी नै अलग भइसक्यो, अलग भइसक्यो।
हजुर, अलग अलग पार्टी नै अलग भइसक्यो। ए,
अहिले एमाले चाहिँ हामीले चाहिँ बाट विद्रोह गरेर, एमाले चाहिँ परित्याग गरेर अहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी भन्ने पार्टी हामीले स्थापना गऱ्यौँ र अब यो पार्टी नेतृत्वमा र यो विद्रोह किन गऱ्यौँ भन्दाखेरि कमरेड केपी ओलीले नेतृत्व गर्नुभएको नेकपा एमाले ले चाहिँ यो दक्षिणपन्थी धारामा विचारमा भाषमा गयो।
विद्रोह गरेर। हजुर हजुर, कमरेड माधव नेपालको नेतृत्वमा। हजुर हजुर हजुर
यसले चाहिँ दक्षिणपन्थी हुँदै यो पार्टी यो कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने कुरामा उद्धत भएर रह्यो होइन।
हजुर
यो चाहिँ के भने प्रतिगमन दुई दुईपल्ट चाहिँ संसदलाई चाहिँ के अरे विघटन गर्ने र प्रतिगमन निम्त्याउने, संविधानलाई चाहिँ के भने छेदविच्छेद बनाउने होइन, हाम्रो चाहिँ गणतन्त्र हाम्रो सङ्घीयतालाई चाहिँ के भने कमजोर बनाउने र हुँदै हुँदै मुलुकलाई नै चाहिँ के भने ध्वस्त बनाउने दिशातिर उहाँ अग्रसर हुनु भइसकेपछि त्यहाँभित्र चाहिँ के विरोध भयो।
हजुर हजुर हजुर
हामी चाहिँ के भने त्यो प्रतिगमनलाई सच्याउनेपट्टि लाग्यौँ होइन।
हजुर
माधव नेपालको नेतृत्वमा हामीले चाहिँ के भने आन्दोलन गऱ्यौँ, हामीले चाहिँ के भने देशभरि चाहिँ के भने यो मुभमेन्ट गऱ्यौँ र
हजुर
संविधानलाई ट्र्याकमा ल्यायौँ, प्रतिगमनलाई हामीले सच्यायौँ होइन। र त्यसो हुँदाखेरि पनि के भने अब त्यो पार्टीभित्र बसेर त्यहाँभित्र चाहिँ शुद्धिकरण गर्ने, त्यहाँभित्र रूपान्तरण गर्ने, त्यसलाई वैचारिक ढङ्गले अगाडि बढाउने कुरामा सम्भव देखिएन।
हजुर हजुर
र कहिलेकाहीँ कम्युनिस्ट आन्दोलनभित्र चाहिँ यस्ता विद्रोहहरू हुन्छन् र विद्रोहले कम्युनिस्ट आन्दोलनलाई जगाएर बचाएर अगाडि लान्छन् होइन।
हुन्छन्। हजुर,
लेनिनले पनि त्यो बेलामा चाहिँ कम्युनिस्ट आन्दोलनभित्र विद्रोह गरेर कम्युनिस्ट आन्दोलनलाई जोगाएर जानुभएको हो।
यस्तै विद्रोह भएकै अवस्थामा त आफूलाई माझिएर लाने।
जब कम्युनिस्ट आन्दोलनले बाटो बिराउँछ, जब कम्युनिस्टका आन्दोलन, जब कम्युनिस्ट पार्टीको नेतृत्वले बाटो बिराउँछन् अथवा गद्दारी गर्छन्, नेतृत्व गलत बाटोमा हिँड्छन् होइन, अब आफ्नो विचारबाट चाहिँ च्युत हुन्छन्, त्यसपछि त्यहाँभित्र रूपान्तरण गर्ने, त्यहाँभित्र सङ्घर्ष गर्ने र त्यसलाई सच्याउने प्रयत्न हुन्छ।
हजुर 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 हजुर,
जब त्यो सम्भव हुँदैन त्यहाँभित्र विद्रोह हुन्छ। र त्यस्तो विद्रोह चाहिँ के भने पहिला केशवजङ्ग रायमाझीले होइन पनि चाहिँ के भने यो जब पञ्चायत महेन्द्रले पञ्चायत चाहिँ के भने प्रादुर्भाव गरे, त्यो बेलामा संसदीय व्यवस्थाको अन्त्य गरे होइन, प्रजातन्त्रलाई चाहिँ के भने कु गरे, त्यो बेलामा पनि केशवजङ्ग रायमाझी कम्युनिस्टको प्रमुख थिए पार्टीको होइन।
विद्रोह हुन्छ। हजुर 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 हजुर
केशवजङ्ग रायमाझीले राजाको कदमको समर्थन गरेर दरबारमा कम्युनिस्ट आन्दोलन बुझाए। त्यो बेलामा पनि यस्तै दुईजनाभन्दा बढी चाहिँ के भने कम्युनिस्ट पार्टीका सदस्यहरू चाहिँ अब त्यो राजाको कदमको स्वीकार केशवजङ्ग रायमाझीको पछाडि लागे होइन।
हजुर हजुर, विद्रोही गर्ने अवस्थामा भएर। हजुर हजुर
त्यो बेलामा कमरेड पुष्पलालले विद्रोह गर्नुभयो। त्यहाँमा एउटा सानो हिस्सा, सानो टिमले मात्रै चाहिँ के भने त्यसप्रति विरोध जनाउँदै होइन उहाँहरू चाहिँ अब देशबाट चाहिँ के भने बाहिर गएर उहाँले दरभङ्गा प्लेनम गरेर कम्युनिस्ट आन्दोलनलाई जोगाउनु भयो।
हजुर
त्यही कम्युनिस्ट आन्दोलन जोगेको कारणले गर्दाखेरि आज चाहिँ के भने होइन हामी एउटा अवस्था आइपुगेका छौँ।
हजुर हजुर हजुर
त्यो बेलामा दरभङ्गा प्लेनम गरेपछि पनि तुलसीलाल अमात्यलाई चाहिँ के भने त्यसको होइन महामन्त्री बनाएपछि पनि, महासचिव बनाएपछि पनि तुलसीलाल अमात्यले पनि वर्ग सङ्घर्ष गर्नु भएन होइन, आन्दोलनका कार्यक्रमहरू ल्याउनु भएन, उहाँले क्रान्तिका चाहिँ कार्यक्रमहरू ल्याउनु भएन।
हजुर,
त्यसपछि त्यहाँबाट पनि भित्र फेरि विद्रोह गरेर झापा विद्रोह भयो। त्यसभित्र यही कमरेड केपी ओली पनि हो झापा विद्रोह गर्ने एकमध्ये एकजना, उहाँले आफै गरेको विद्रोह गरेको इतिहास छ होइन।
झापा विद्रोह भयो। हजुर, हो,
त्यो झापा विद्रोह नगरेको भए त्यो कम्युनिस्ट आन्दोलन त्यो बेलामा पनि चाहिँ कमजोर हुँदै हुँदै सकिन्छ समाप्त हुन्थ्यो।
त्यो समाप्त पनि हुन सक्थ्यो।
त्यस कारणले के भने कम्युनिस्ट आन्दोलन जब समाप्तिको दिशामा जान्छ, कम्युनिस्ट आन्दोलन जब गलत दिशामा जान्छ र कम्युनिस्ट आन्दोलनलाई दक्षिणपन्थी भाषामा जब लगिन्छ होइन, त्यहाँभित्र विद्रोह हुनु अनिवार्य हुन्छ।
हजुर हजुर
र अहिले पनि त्यस्तै होइन, जसरी लेनिनले विद्रोह गर्नुभयो, पुष्पलालले विद्रोह गर्नुभयो, झापा विद्रोह भयो होइन, अब माओवादीहरूले चाहिँ के भने विद्रोह गरेर चाहिँ सशस्त्र जनसङ्घर्ष गरे होइन।
हजुर, अहिले पनि त्यस्तै भयो। हजुर हजुर हजुर
र अहिले यो चाहिँ यो नेकपा एमालेभित्र पनि केपी कमरेड ओलीले नेतृत्व गर्नुभएको एमाले अब समाजवादको दिशामा अगाडि नबढ्ने भयो।
हजुर हजुर
यसले चाहिँ कम्युनिस्ट सिद्धान्त अनुसार, कम्युनिस्टको चरित्र अनुसार, कम्युनिस्टको आचरण अनुसार, कम्युनिस्टको विचार अनुसार अगाडि बढ्न नसक्ने भयो।
हजुर
हामीले त्यो निष्कर्ष निकाल्यौँ र अब कम्युनिस्ट आन्दोलन हामी चाहिँ के भने जीवन जवानी लगाएको कम्युनिस्ट आन्दोलन हेर्दा हेर्दै चाहिँ समाप्त भएको होइन, जसको माध्यमबाट हामी यो देशमा मुक्ति चाहन्थ्यौँ, जसको माध्यमबाट हामी यो देशमा समृद्धि चाहन्थ्यौँ, जसको माध्यमबाट हामी चाहिँ के भने समाजवादमा जान चाहन्थ्यौँ, त्यो हाम्रो सपना अधुरो हुने हामी देखिसकेपछि अब हामी त्यहाँ बसिरहने उचित ठानेनौँ र हामी आँट गर्ने केही चाहिँ के भने साहसिला क्रान्तिकारी योद्धाहरूले नेकपा एमाले होइन आफूले चाहिँ के भने त्यो जीवन जवानी लगाएको पार्टी माया हुँदाहुँदै पनि होइन, त्यसप्रति विश्वास हुँदाहुँदै पनि, त्यहाँभित्र रहने इच्छा हुँदाहुँदै पनि बाध्यता भएर कम्युनिस्ट आन्दोलनलाई जोगाउनको निम्ति हामीले अर्को पार्टी स्थापना गर्नुपर्ने भएर यो पार्टीलाई अब नेकपा एमाले जस्तो होइन, त्योभन्दा चाहिँ के भने फरक ढङ्गले यो साँच्चै कम्युनिस्ट चरित्र भएको, कम्युनिस्ट आचरण भएको, कम्युनिस्ट सिद्धान्तबाट लेस भएको, कम्युनिस्ट विचारबाट लेस भएको होइन, यो क्रान्तिकारी पार्टी निर्माण गरेर अब नेपालमा समाजवाद स्थापना गर्नको निम्ति अगाडि बढ्ने होइन एउटा चाहिँ के भने सोच छ।
हजुर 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 भएर होइन, फरक ढङ्गले
सानै होला अहिले नेकपा एमाले जत्रो ठुलो नहोला, आकारमा सानो भए पनि यसका गुणका हिसाबले होइन यो चाहिँ के भने असल पार्टी बनाउँदै होइन, असल मानिसहरूलाई यसमा चाहिँ आबद्ध गर्दै व्यापक जनताको बिचमा जनताको सेवा गर्दै जनताको विश्वास जित्दै फेरि यो ठुलो पार्टीको रूपमा विकास गर्न र नेपालको कम्युनिस्ट आन्दोलनलाई निरन्तर अगाडि बढाउने, कम्युनिस्ट आन्दोलनलाई जोगाइरहनुको निम्ति एउटा झिल्को जस्तो हामी चाहिँ किन अहिले यो विद्रोह गरेका छौँ।
नहोला। हजुर हजुर
र म त्यही कम्युनिस्ट पार्टी नेकपा एकीकृत समाजवादी पार्टीको एउटा कार्यकर्ताको हैसियतले म क्रियाशील छु र जबसम्म बाँचिरहन्छु म कम्युनिस्ट आस्था निष्ठाको राजनीति गरेर, इमानको राजनीति गरेर होइन कम्युनिस्ट आन्दोलनलाई जोगाएर लानको निम्ति प्रयत्न गर्नेछु।
हजुर हजुर हजुर, धन्यवाद सर। अब यहाँले यति महत्त्वपूर्ण समयका बावजुद पनि हामीलाई समय दिएर र आफ्ना विचारहरू राखिदिनु भयो, धन्यवाद सर। सहित म आजलाई बिदा हुन चाहन्छु। नमस्ते।
ल, मलाई पनि अब तपाईँले यसरी यो नयाँ युट्युब च्यानल अब निर्माण गरेर खोलेर होइन अब मलाई पनि आफ्ना कुराहरू राख्ने मौका दिनुभयो होइन, त्यसका निम्ति धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
र युट्युब च्यानल लोकप्रिय बनोस्, होइन, यो सफल बनोस् र यसले समाजको परिवर्तनमा होइन, राष्ट्र निर्माणमा, अब यो सञ्चारको क्षेत्रमा यसले महत्त्वपूर्ण योगदान दिन सफल होस् भन्ने शुभकामना व्यक्त गर्दछु।
हजुर हजुर हजुर।
धन्यवाद।